मधेस प्रदेशका नवनियुक्त मुख्यमन्त्री सरोजकुमार यादवले अहिलेको अवस्थालाई हेरेर बाटोमै शपथ ग्रहण गरेको बताउनु भएको छ। सञ्चारकर्मीसँग जनकपुरधाममा कुरा गर्दै उहाँले संविधानले दिएको अधिकार अनुसार आफू मुख्यमन्त्री भएको जिकिर गर्नुभयो। प्रदेश प्रमुख सुमित्रा भण्डारी बिरामी भएर काठमाडौं निस्किएपछि प्रदेशको र अहिलेको अवस्थालाई मध्यनजर गरी आफूले नै बाटोमै भए पनि नियुक्ति दिइसकेपछि शपथ ग्रहण गराउन आग्रह गरेको यादवको भनाइ छ। संविधानको धारा 164 को उपधारा 3 बमोजिम ठूलो दलको हिसाबले आफू मुख्यमन्त्री भएको र यो कुनै पूर्व योजना नरहेको उहाँले बताउनुभयो। बाध्यात्मक अवस्थामा बसेको बनेको मुख्यमन्त्रीबाट संविधान, राष्ट्रियता, राष्ट्रिय अखण्डता र संघीय लोकतान्त्रिक गणतन्त्रमा कुनै आघात नहुने दावी गर्नुभयो।
गर्न सकेका छैन भन्दा पनि मुख्यमन्त्रीको कार्यालय नै छैन अहिले। मुख्यमन्त्रीको कार्यालय जल्या छ। माननीय सतीश सिंहज्यू मुख्यमन्त्री हुँदै कार्यालय जल्या हो। त्यसपछि माननीय जितेन्द्र सोनल मुख्यमन्त्री हुनुभयो, उहाँले पनि कार्यालय बनाउन सक्नु भएन यो 25 दिन। अब आज म शपथ खाएँ, मैले प्रमुख सचिवलाई, मन्त्री परिषद कार्यालयको सचिवहरूलाई सम्पर्क गरेर हाम्रो कार्यकक्ष कहाँ हो भन्दाखेरि सर कार्यकक्षै छैन, तत्काल व्यवस्थापन गर्नुपर्छ। मैले अविलम्ब व्यवस्थापन गर्नुहोस् भनेको छु। अब भोलि पर्सि नि पर्सितिर तपाईँको चाहिँ कार्यालय व्यवस्थापन हुँदैछ। कवर्ड हलमा खालि तपाईँको प्रमुख सचिव बस्ने कोठामा मात्रै व्यवस्थापन गरेको छ त्यो प्रदेश भवनमा, मधेस प्रदेश भवनमा। त्यसको कारण अहिले साँच्चै भन्ने हो भने मुख्यमन्त्रीज्यू बस्ने कार्यालय भएको नभएको अवस्थामा कार्यालय व्यवस्थापन गरेर यथाशीघ्र तपाईँको चाहिँ म कार्यभार ग्रहण गर्छु।
मुख्यमन्त्री यादवले नियुक्त मुख्यमन्त्रीले शपथ ग्रहण नगरेसम्म कार्यवाहक मुख्यमन्त्री नै नेतृत्वमा रहने भएकाले अहिलेको स्थितिलाई हेरेर शपथ ग्रहणका लागि आफू बाटोमै पुगेको बताउनुभयो।